The Headliners, The Headliners.
नमस्कार श्रोता, यहाँलाई स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तसँग कुराकानी गर्दैछौँ। श्रोता, यहाँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर फेरि एकपटक 5192076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। सरकारसँग 9 बुँदे सहमति पश्चात शिक्षकहरू अहिले विद्यालय फर्किएका छन्। गत चैत्र 20 गतेदेखि वैशाख 17 गतेसम्म आन्दोलन गरेका शिक्षकहरूसँग 9 बुँदे सहमति पश्चात उनीहरू विद्यालय फर्किएका हुन्। विद्यार्थी भर्ना अभियान, कक्षा 12 को परीक्षा, एसईको कापी परीक्षण सबै कार्य रोक्ने चेतावनी दिएपछि सरकार शिक्षकको मागप्रति गम्भीर बनेको थियो। अर्बौं रकमको व्यवहार थपिने भए पनि सरकारले शिक्षकको माग समाधानका लागि सहमति त गर्यो, तर यो सम्भव छ? लगायत विषयमा आज हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद धन्यवाद, सबैलाई नमस्ते।
यहाँले शिक्षकलाई सहमतिमा ल्याएरै छाड्नुभयो है?
होइन, सहमतिमा त आउनै पर्छ नि। हामीले त आफ्नो अड्डीमा बसेर त मुलुकलाई सही दिशा दिन सक्दैनथ्यौँ। यत्रो लाखौँ विद्यार्थीहरूको भविष्यको कुरा थियो, +2को जाँच अगाडि आइसकेको थियो। र फेरि अर्को कुरा, कतिपय शिक्षकहरूका माग अलि बेसमयमा आए पनि केही मागहरू हामीले पुरेका मागहरू त जायज पनि थिए। अब मेरो एउटा कुरा प्रश्न भनाइ छ, शिक्षकहरूसँग सम्झौता गर्दा मैले के भनेको थिएँ भन्दा, योभन्दा अगाडिका पटक पटक उहाँहरूले सम्झौता गर्नुभयो, ती सम्झौता सबै उधारो थिए, तर यो सम्झौता हामी हाताहाती गर्दैछौँ। जे सम्झौता गर्छौँ त्यसलाई कार्यान्वयन गर्छौँ। त्यसैले मैले उहाँहरूलाई के आग्रह गरेको थिएँ भन्दाखेरि, कागजमा सम्झौता नखोजोस्, व्यवहारमा त्यो सम्झौता कार्यान्वयन हुन्छ कि हुँदैन, त्यसको व्यवहारिक परिणति हात पर्छ कि पर्दैन भन्ने कुरालाई, परिणाम हात पर्छ कि पर्दैन भन्ने कुरालाई चाहिँ ध्यानमा दिनुहोस् है। त्यसैले त्यस्तो मागहरू मात्र अगाडि सारौँ जसलाई संविधान र कानुनले मान्छ र मुलुकको अर्थतन्त्रले धान्छ। तपाईँको माग जायज पनि होला, न्यायोचित पनि होला, तर त्यो पुरा गर्न सरकारसँग खल्तीमा पैसा त हुनु पर्यो, बजेट त हुनु पर्यो। हुन्छ भन्ने अनि नदिने काम गर्नुभन्दा जे जति सम्भव छ मुलुकको अर्थतन्त्रलाई ध्यानमा राखौँ, संविधानलाई ध्यानमा राखौँ र त्यहाँभित्रबाट समाधान खोजौँ भन्ने आग्रह मैले बारम्बार गरेको थिएँ। र यो समाधान खोज्ने कुरामा अरू धेरै मन्त्रीमण्डलका साथीहरूको पनि भूमिका थियो, मेरो मात्र होइन। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले यसप्रति एउटा उहाँ पनि पटक पटक वार्तामा, करिब निरन्तर वार्तामा रहनुभयो र समाधानको सूत्रमा पुग्न हामीलाई मद्दत गर्नुभयो। माननीय गृहमन्त्रीजी रहनुभयो। त्योभन्दा बाहिर अब अरू हामीले राजनीतिक सहयोगहरू पनि खोज्यौँ, माननीय पूर्ण खड्काको, माननीय ईश्वर पोखरेलको, माननीय शङ्कर पोखरेलजीको हाम्रो महासचिव, त्यसपछि गगनजी, विश्वप्रकाशजी, सबैको सद्भाव र सहयोग यो लिएर सबैको, मेरो मात्र होइन।
सबैको इफोर्ट छ। अब मन्त्रीज्यू, यो विभिन्न 9 बुँदामा सहमति भएको छ होइन, यो यहाँले अब सबैको इफोर्टले चाहिँ 9वटा बुँदामा सहमति चाहिँ सम्भव पनि भयो होइन।
त्यसैले म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
अब उहाँले 29 दिनसम्म जारी राख्नु भएको आन्दोलन पनि स्थगित भएर अहिले कक्षा कोठामा फर्किनु भएको छ उहाँहरू। अब यो कार्यान्वयनका लागि चाहिँ कति सम्भव छ? जस्तो हामीले हेर्दाखेरि 9वटा बुँदामा चाहिँ होइन, अब स्वास्थ्य उपचारदेखि लिएर चाहिँ अब शिक्षकको बढुवा होइन, स्थायित्व सबै कुरालाई यहाँ समेटिएको छ होइन त। अब निमाविलाई चाहिँ यता माविसो सरह चाहिँ सेवा सुविधा दिने भन्ने खालको पनि छ होइन, यो सम्भव छ त?
होइन, यसको त सबै आर्थिक सम्भावना, के के आर्थिक बोझ पर्छ सरकारलाई, तत्काल कार्यान्वयन गर्न सकिन्छ सकिन्न भन्ने सबै कुरालाई ध्यानमा राखेर यो सहमति गरिएको छ। र झन्डै अब आउने बजेटमा यसले 8 अर्बको बोझ सरकारलाई थप्छ। र त्यसैले अहिले हामीलाई अप्ठ्यारो के परिरहेको छ भने कतिपय शिक्षा मन्त्रालयका बजेटहरूमा यो सहमतिको प्रभाव पर्छ। तर पनि हामीले के देख्यौँ भन्दाखेरि मुलुकलाई सहमतिमा लैजान्थ्यो, विद्यार्थीहरूको सरकारले ध्यानमा राख्ने भनेको शिक्षकहरूको मात्र कुरा होइन, सरकार जनताप्रति उत्तरदायी हुन्छ। म शिक्षा मन्त्री भएर आएपछि मैले अनुभव गरेको कुरा के भने हामी विद्यार्थीहरूप्रति उत्तरदायी हुनुपर्छ, तिनका अभिभावकहरूप्रति उत्तरदायी हुनुपर्छ। हामीले 21 गतिको जाँच चलाउन नसक्दा एकपल्ट त सरिसकेको थियो हाम्रो प्लस टूको जाँच, होइन त्यो सरिसकेको थियो, 21 गते पुर्याएको थियौँ।
11 गतेको।
त्यो 21 गतिको जाँच पनि हामीले गर्न नसक्दाखेरि चाहिँ त्यसले झन्डै 6-7 लाख विद्यार्थीहरू र उनीहरूका अभिभावकहरूलाई प्रभाव पर्थ्यो। सरकार लोकतन्त्रमा सरकार उत्तरदायी हुने भनेकै जनताप्रति हो र सरकारले त्यो उत्तरदायित्वलाई फिल गरेर हामीले प्रधानमन्त्रीज्यूले पनि बारम्बार हामीलाई यसमा मार्गदर्शन गर्नुभयो, सहयोग गर्नुभयो। गो अहेड भनेर अगाडि बढ्नु भनेपछि नै हामी अगाडि बढेको हो। ल ठिकै छ, यतिसम्म गर्ने सेटल हुन्छ भने होस् भनेर उहाँले पनि उदारता देखाउनु भयो र हामीले सबै कुरा उहाँलाई टाइम टाइममा ब्रिफिङ गरिरहेको थियौँ। त्यो सबैको सद्भाव र सहयोगले यसलाई सेटल गरिदिएको छ। मेरो आग्रह शिक्षकहरूलाई के हो भन्दाखेरि मैले उहाँहरूलाई त्यसपछि पनि भेट हुँदा दुईवटा कुरा बारम्बार भन्ने गरेको छु। कुनै पनि मागहरू अगाडि सार्दा यो देश तपाईँहरूको पनि हो, बजेट तपाईँहरूको पनि हो। सरकारले खालि शिक्षकहरूको अनुहार मात्र हेरेर पनि हुँदैन, उसले अरू कर्मचारीको अनुहार हेर्नुपर्छ, अरू समुदायको अनुहार हेर्नुपर्छ। यो बजेट देशको अर्थतन्त्रको बजेट त सबैलाई भागशान्ति गर्ने हो नि, सबैलाई पुर्याउनु पर्ने हो नि। त्यसैले हाम्रा सबै मागहरू पुरा हुँदैनन्। हामी नेपालीहरू अरू देशहरूको तुलनामा हाम्रो तलब पूर्ण छ भन्ने होइन, हामीले पाएको सुविधा पर्याप्त छ भन्ने होइन, तर हेर्नु के पर्यो भने हामीसँग भाँडोमा कति छ, हामीसँग बजेट कति छ, खल्तीमा कति छ, हामी बाँड्न कति सक्छौँ र सबैलाई एउटा सन्तुलित ढङ्गले बजेट बनाउँदा दिन कति सकिन्छ भन्ने यथार्थलाई त हामीले स्वीकार गर्नै पर्छ। त्यसैले सरकारले अलिकति अगाडि बढेर उहाँहरूको माग पुरा गरेको छ। र मैले उहाँहरूलाई के आग्रह गरेँ भने पछि मन्त्रालयमा उहाँहरूको डेलिगेसन आउँदा, अगुवा साथीहरू आउँदा मैले उहाँहरूलाई भने जे क्षति भएको छ यो बिचमा तपाईँहरूले झन्डै एक महिना चाहिँ सडकमा बस्दा त्यो क्षति तपाईँहरूले पूर्ति गर्नुपर्छ। त्यो विद्यार्थीहरूलाई पढाउने कुरामा जे कमी भएको छ त्यो तपाईँहरूबाट पूर्ति होस् भनेर मैले बारम्बार उहाँहरूलाई आग्रह गरेको छु। र उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि बर्खे बिदा, हिउँदे बिदा आदिमा गरेर बिदाको दिन क्लास लिएर पनि हामी यो आन्दोलनको अवधिमा भएको क्षतिलाई पुरा गर्ने प्रयत्न गर्छौँ भनेर भनेको छ। उहाँहरूका अरू पनि ती 9 बुँदे बाहेक पनि अरू कतिपय सानातिना मागहरू छ। त्यसमा मैले लचिलो भएर के भनेको थिएँ भन्दाखेरि ठिक छ, तपाईँहरूका अरू मागहरू मेरो मन्त्रालयबाट पुरा गर्न सकिने मागहरू तिनीहरूमा म सहानुभूतिपूर्वक विचार गर्छु। जस्तै उहाँहरूले योभन्दा अगाडिको, मभन्दा अगाडि भने हाम्रो मान्य विद्या भट्टराईभन्दा अगाडि जारी भएका सर्कुलरहरू, उहाँ आउनुभन्दा अगाडि नै जारी भएका मन्त्रीज्यूहरूले जारी गर्नुभएका सरुवा सम्बन्धी सर्कुलर लगायत कतिपय कुराहरूमा उहाँहरूको आपत्ति छ। मैले के भनेको छु भने ठिक छ, त्यसलाई हामी पुनरावलोकन गर्छौँ, होइन, पुनरावलोकन गर्छौँ र तिनीहरूमा यदि तपाईँहरूको माग उचित छ भने त्यसलाई सम्बोधन गर्छौँ। मेरो मन्त्रालयबाट हुने जति एउटा जायज कुराहरूलाई सम्बोधन गर्ने कुरामा कुनै कन्जुसाइ हुने छैन। तर तपाईँहरूले मुख्य कुरा तपाईँहरू शिक्षकहरू हुनुहुन्छ र तपाईँहरूको उत्तरदायित्व भनेको विद्यार्थीहरूप्रति छ, उनीहरूको पढाइमा चाहिँ कुनै पनि प्रकारको नकारात्मक असर नपरोस् भन्ने कुरा मैले गरेको छु। अब हाम्रो अवस्था त नाजुकै छ नि, अब 8 अरब अहिले गयो होइन, अब आउने बजेटदेखि त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। अरू पनि जटिलता छन्, ती जटिलताहरूलाई मैले के भनेको छु भने यो बसेर सल्लाह गरौँ। म यथार्थ कुरा अगाडि राख्छु, तपाईँहरूले माग गर्न सक्नुहुन्छ, माग गर्नुहोस्, तर धान्दैन मुलुकको अर्थतन्त्रले भने त त्यसप्रति हामी संवेदनशील त हुनु पऱ्यो नि। जसरी हुन्छ हाम्रो माग पुरा गर र अनि ठ्याक्क विद्यार्थीहरूको जाँचको अगाडि हडताल गरेर सरकारलाई सधैँ अप्ठ्यारोमा पार्ने, घाँटी नाक्ने काम त अब शिक्षकहरू जस्तो प्रबुद्ध समुदायबाट निश्चय नै भविष्यमा हुने छैन। तर सरकारको आय स्रोत बढ्दै जाँदा, सरकार सम्पन्न हुँदै जाँदा, सरकार बलियो हुँदै जाँदा, हाम्रो समृद्धि बढ्दै जाँदा त स्वाभाविक रूपमा देशका सबै समुदायसँग त्यो समृद्धि बाँड्ने हो नि। त्यसमा त सरकार कहिले हजुर यो त
मन्त्रीज्यू, जस्तो अब यहाँ चाहिँ मन्त्रीमा यहाँले पदभार नसम्हाल्दा सम्हाल्नुभन्दा अगाडि विद्या भट्टराईज्यू हुनुहुन्थ्यो होइन, शिक्षा मन्त्री। उहाँले चाहिँ यही प्रस्ताव गर्दाखेरि अर्थमन्त्रीज्यूले चाहिँ विष्णु पौडेल अर्थमन्त्रीज्यूले चाहिँ उहाँलाई चाहिँ अहिले हामीले रकम चाहिँ बढाएर अथवा छुट्याएर बजेट छुट्याएर चाहिँ हामीले व्यवहार थप्न सक्दैनौँ, हामी त्यो लोड लिन सक्दैनौँ भनेर चाहिँ उहाँले जवाब दिनुभएको हामीले ब्रगेल्ती समाचारहरू देख्न पाउँछौँ होइन। तर अब यहाँ मन्त्री भएर आउने बित्तिकै यहाँले कस्तो बुटी के बुटी खुवाउनु भएर यहाँले भन्ने बित्तिकै यो कुरा चाहिँ जस्तो ओके भयो नि त होइन, हामीले देख्दा पनि त्यही देख्छौँ नि त।
अब म यसका कतिपय देखिने पाटो छन्, कतिपय शैक्षिक पाटो छन्, कतिपय यसका राजनीतिक पाटो छन्, म त्यतातिर अहिले चर्चा गर्न चाहन्न। म अहिले शिक्षा मन्त्री छु, मैले यसको शैक्षिक स्वरूपको बारेमा मात्रै कुरा गर्नुपर्ने हो। धेरै धेरै प्रकारको अहिले मैले कतिपय मान्यज्यू र नेताहरूको नाम लिएँ नि, मैले त्यो सबै सहयोग जोड्दाखेरि चाहिँ यो मात्रै समाधान हुन्छ नत्र हुँदैन भन्ने कुरा मैले यसको बुझाउन अब अलि उहाँहरूलाई आग्रह गरेर बुझाउन सकेँ भन्ने जस्तो लाग्छ र उहाँहरूको सहयोग पनि पर्याप्त प्राप्त भयो। मभन्दा अगाडिको मन्त्रीज्यूले पनि विद्याजीले पनि प्रयत्न गर्नुभएको।
पाउनुभयो।
विद्याजीलाई मात्र होइन, उहाँको श्रीमान र विद्याजी दुवैलाई म विद्यार्थी कालदेखि चिन्छु, असाध्यै मेरो व्यक्तिगत सम्बन्ध राम्रो। र मलाई साँच्चै भन्नुहुन्छ भने विद्याजीको ठाउँमा आफू गएर मन्त्री भएर आउँदा त्यति त्यो एकदम नमजा लागेको थियो कि जो मान्छेको ठाउँ मैले लिएँ, मैले त विद्याजीलाई अघिल्लो अधिवेशनमा भेट्दा अलि उहाँ अलि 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 फ्रस्ट्रेट हुनुहुन्थ्यो। मैले पनि के भयो, मैले के मद्दत गर्नु पऱ्यो, तपाईँ सफल हुनुहोस्, एउटा दाजुको हैसियतले मसँग माग्नुहोस् है, मैले गर्ने सबै प्रयत्न तपाईँको लागि हुनेछ, तपाईँ सफल हुनुहोस् भन्ने थियो। र अहिले पनि कतिपय कुरामा तपाईँहरूलाई के थाहा होस् भने म विद्याजीसँग जीवन्त सम्पर्कमा छु। कतिपय कुरा उहाँहरूले गर्नुभएका राम्रा कामहरूलाई अगाडि बढाउनु यो सबै होइन प्रयास गर्नुभएको हो, होइन प्रयास गर्नुभएको, उहाँले गर्नुभएका राम्रा कामहरूलाई, उहाँहरूले गर्न खोज्नुभएका कतिपय नीतिगत कुराहरूलाई म पनि अगाडि बढाउँछु।
उहाँले पनि निकै प्रयास गर्नुभएको थियो नि त।
म कुनै, किनभने मैले आएर कुनै जादु गर्ने होइन, मलाई यहाँबाट निस्किँदाखेरि लोकप्रिय भएर निस्किनु पर्ने, म त्यो लोकप्रियताको पछि लाग्ने मान्छे होइन। म नीतिगत रिफर्ममा मेरो ध्यान केन्द्रित हुन्छ र हाम्रो शैक्षिक क्षेत्रमा यही दुईवटा पनि अब कतिपय कुरा त मैले बुझ्ने बाँकी छ। कतिपय गुरुहरू हुनुहुन्छ होइन, मैले आदर गर्ने मान्छेहरू उहाँहरू आउनु भएको छ, उहाँहरूसँग भेट भएको छ, कतिपयसँग भेटेर कुराकानी गरेर उहाँहरूको सल्लाह लिउँ भन्ने पनि लागेको छ, तर समय मिल्न सकिरहेको छैन। मन्त्रालय असाध्यै ठुलो छ, यति फैलिएको रहेछ कि यो केही एकपल्ट संक्षिप्त ब्रिफिङ लिँदा पनि मलाई त्यो अनुभूति भयो कि यो मन्त्रालयमा हाम्रो शैक्षिक क्षेत्रमा जुन प्रकारको अस्तव्यस्तता छ त्यसको आरम्भ भनेको नीतिगत रिफर्मबाटै गर्नुपर्छ। पोलिसीमा हामीले इन्टर नगरीसम्म हाम्रो शैक्षिक क्षेत्रमा सुधार गर्न सकिन्न र त्यसको लागि अलिकति बोल्ड कदमहरू चाल्नुपर्छ। अब स्वाभाविक रूपमा यसमा मैले हाम्रो प्रधानमन्त्रीको साथ खोज्नुपर्ने हुन्छ, हाम्रो प्रतिपक्षी दलको नेताको साथ खोज्नुपर्ने हुन्छ, हाम्रो दलको सहयात्री मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायत थुप्रो साथीहरूको साथ खोज्नुपर्ने हुन्छ। त्यो साथ पाइयो भने कतिपय नीतिगत रिफर्महरू गर्नुपर्ने हुन्छ। म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म एकाडेमिक फ्रिडमको पक्षमा जहिले पनि बोलेको मान्छे हो र मेरो त्यो प्रयत्न हुनेछ। तर हाम्रो राजनीतिले यो 2-3 दशक यता जसरी हरेक क्षेत्रलाई थिलथिलो पारेको छ, शैक्षिक क्षेत्रलाई, कर्मचारी क्षेत्रलाई, त्यसबाट निस्कन एउटा बोल्ड डिसिजन पोलिटिसियनहरूले गर्नुपर्ने छ र त्यो म जस्तो मन्त्रीले मात्र होइन, त्यो शीर्ष नेताहरूले गरेर होइन, अब यसरी नगइकन हामी मुलुक सपार्न सक्दैनौँ भन्ने अठोट गर्नुपर्ने आवश्यकता छ। अब तत्काल त्यो नहोला, तर नीतिगत रिफर्मबाट हामीले सुरु गरेनौँ भने र कतिपय कुरा हामीले आफैलाई पुनरावलोकन गरेर हेरेनौँ र कहाँ कहाँ हामीले विगतमा गल्ती गऱ्यौँ भन्ने कुरालाई छुट्याउँदै अब त्यो गल्ती कसरी नगर्ने भन्ने ढङ्गले अगाडि बढेनौँ भने हामी हाम्रो शिक्षा क्षेत्रलाई सुधार्न सक्दैनौँ, हाम्रा युवाहरूलाई देशमा रोक्न सक्दैनौँ। यो देशमा भविष्य छ, यो देश बनाउन सकिन्छ, यो देश पहिलाको भन्दा राम्रो पनि भएको छ, यसलाई अझ राम्रो बनाउन सकिन्छ र भावी पुस्ताले यो देशको नेतृत्व लिने हो। उनीहरूले यो देशको हर क्षेत्रमा नेतृत्व गर्ने हो, विदेश पलायन भएर हुँदैन। राजनीतिमा, अर्थतन्त्रमा, शैक्षिक क्षेत्रमा
भनेपछि शिक्षा क्षेत्र जसरी भनिन्छ नि, शिक्षा क्षेत्रलाई चाहिँ प्रायोरिटीमा राखेनन् राजनैतिक दलका नेताहरूले, राजनैतिक दलहरूले भनेर भनिन्छ नि, त्यो चाहिँ हो रहेछ होइन त?
अब म हो होइनमा जान्न, तर हामीले पर्याप्त ध्यान दिनुपर्ने, अब वर्तमान र भविष्यको लागि पर्याप्त ध्यान दिनुपर्ने आवश्यकता छ। किनभने शिक्षा क्षेत्र नै हो जसले मुलुकको मानव संसाधनलाई, मुलुकको युवा पुस्तालाई सक्षम बनाउँछ, समृद्धिको बाटो देखाउँछ र समृद्धिको बाटो कसरी हिँड्ने र समृद्धि कसरी हासिल गर्ने भन्ने कुरा सिकाउन सक्छ। त्यसैले स्वाभाविक रूपमा धेरैलाई यो क्षेत्रमा गरेको लगानी अनुत्पादक लाग्न सक्छ, तर शिक्षा संस्कृति मुलुकको आत्मा हो। त्यो आत्मा बलियो भयो भने, उसको भित्री मनस्थिति बलियो भने उसले जस्तोसुकै कठिनाइलाई नै नेतृत्व गरेर पार पाउन सक्छ। हामीले हाम्रो नयाँ पुस्तालाई सायद यो कुरा सिकाउनमा कमी कमजोरी गरेका हुन सक्छौँ। त्यसैले मैले भने नि, हर क्षेत्रले अहिले म के देख्छु भन्दाखेरि कस्तो छ भने कर्मचारीलाई कर्मचारीको मात्रै चिन्ता, शिक्षकलाई शिक्षकको आफ्नो पेसागत मागको मात्रै चिन्ता, पोलिटिसियनलाई आफू मन्त्री हुन्छु हुन्न, मन्त्रीमा टिक्छु टिक्दिनँ, मेरो चुनाव क्षेत्रमा म जित्छु जित्दिनँ भन्ने मात्रै चिन्ताले गाँजेको देख्छु म। यो साँघुरो घेराबाट हामीले मुक्त भएर देशलाई भविष्यमा कुन गन्तव्यतर्फ पुर्याउने भन्ने कुरामा एउटा स्पष्ट अवधारणा अख्तियार गर्नुपर्ने आवश्यकता छ। तपाईँसँग सपना हुनैपर्छ, सपना बिनाको नेतृत्व, सपना बिनाको पुस्ताले मुलुक बनाउन सक्दैन। एउटा सपना हामीले देख्नुपर्ने जरुरी छ, एउटा अठोट हामीले गर्नुपर्ने जरुरी छ र त्यो आरम्भ गर्ने ठाउँ भनेको शैक्षिक क्षेत्र नै हो, शिक्षा नै हो। त्यसैले यो शिक्षा क्षेत्रमा हामीले मानव संसाधनको लागि पर्याप्त लगानी गर्नुपर्छ। तर रियलिटी के हो भन्दाखेरि यो कुरा बुझ्दा बुझ्दै पनि त्यो लगानी गर्ने हैसियत हाम्रो छैन। अहिले नै भन्नुहोस् न, 18 अरब हाराहारीको बजेटमा गएको साल नै 2 खर्बभन्दा बढी त हाम्रो शिक्षाकै बजेट थियो। अब यो अहिले 8 अर्ब थपियो होइन। अरू यो अब यो हेर्दै जाँदा अब बन्ने कानुनमा म अहिले त्यहाँ साथीहरूसँग उपसमितिमा म जाँदा बहस के गरिरहेको छु भन्दाखेरि अहिले कानुनमा त्यति कुरा मात्र लेखौँ जति कुरा देशले बोक्न सक्छ, देशको अर्थतन्त्रले बोक्न सक्छ। यो त्योभन्दा बढी कानुनमा लेखेर के गर्ने, यो जनता झुक्याउने काम हुन्छ। कानुनमा लेखिदिन दिन नसक्ने। त्यसरी त्यो दिशातिर नजाउँ। फेरि कानुन भनेको सधैँको लागि त होइन। हाम्रो स्थिति 5 वर्षपछि अलिक बेटर हो भने त हामी कानुनमा रिफर्म गरेर आवश्यक सुविधा, थप सुविधा दिन सक्छौँ नि। तर सक्दैनौँ भने यो लेखिदिने कस्तो ट्रेन्ड देखियो भन्दाखेरि आफू पदमा रहँदा फटाफट जे पनि सम्झौता गरिदिने अनि त्यो कार्यान्वयन गर्ने कामबाट उदासीन हुने। म चाहिँ त्यो गर्न चाहन्न। मैले शिक्षक साथीहरूसँग बारम्बार के भनेको छु भन्दाखेरि त्यति नै कुरा गरौँ जति तपाईँ हामी मिलेर कार्यान्वयन गर्न सक्छौँ। हामीले पनि तपाईँहरूबाट, शिक्षकहरूबाट यस्तो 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 चाहियो भनेर अनेकौँ अपेक्षा र आकाङ्क्षा राख्नु हुँदैन। र शिक्षक साथीहरूले पनि मुलुकको यथास्थिति अर्थतन्त्रलाई बुझेर ठुल्ठुलो आकाङ्क्षा राख्नु हुँदैन। तर हामीले मिलेर गर्न सक्ने नीतिगत सुधारहरूबाट शिक्षकहरूका समस्याहरूलाई सम्बोधन गर्न सक्ने कुराहरू अगाडि बढाउँ। अहिले त सरकारले अलिकति मन फराकिलो पारेर यसमा प्रधानमन्त्रीज्यूको पनि अलिकति पछिल्लो कालखण्डमा उहाँले म मन्त्री भएर गएपछि मैले पटक पटक उहाँसँग कुरा गऱ्यौँ, हामी जोइन्टली पनि कुरा गऱ्यौँ, जस्तो रमेशजी र मैले पनि प्रधानमन्त्रीसँग कुरा गरेर यी कुराहरू भएपछि यो बजेट एउटा ल ठिक छ, यसलाई सम्बोधन गरेर जाउँ भन्ने कुरा भएको छ। अब तर पटक पटक यस्तो
भनेपछि सबैले आवश्यकता बुझ्नु भएछ अहिले।
होइन, आवश्यकता त पहिला पनि बुझ्नुभएकै थियो होला। आवश्यकता म आएर मात्र उहाँहरूले आवश्यकता बुझ्नुभयो भन्ने कुरा मैले भन्नु त्यो त उचित हुँदैन। अगाडिको मन्त्रीले नै बुझाउनु खोज्नुभएको थियो होइन। अब उहाँले पनि प्रयत्न गर्नुभएको, उहाँले पनि आफ्नो डिग्निटीमा बसेर शिक्षा मन्त्रालयमा रिफर्मका कुराहरू अगाडि बढाउनु खोज्नुभएको थियो। ती राम्रा कुराहरू छन् भने तिनीहरूलाई अगाडि बढाउने हो। मभन्दा अगाडिका उहाँ र मभन्दा अगाडिका नि मन्त्रीहरूले गर्नुभएका राम्रा कुराहरू छन् भने तिनीहरूलाई निरन्तरता दिने हो र थप राम्रा काम गर्न खोज्ने हो मैले।
मन्त्रीजी, अब यो शिक्षकहरूको आन्दोलनको माग मात्रै उहाँहरूले अगाडि सार्नुभयो। यसो सहमतिमा हेर्दाखेरि पनि 9 बुँदे सहमतिमा यो शैक्षिक गुणस्तरको कुरा चाहिँ कतै पनि उल्लेख भएको छैन। न त सरकार पक्षबाट यो उठान भयो, न त शिक्षकहरूले आफ्नो तवरले हामी यति चाहिँ गर्छौँ है भनेर उहाँहरूले चाहिँ होइन त्यो कम्प्रोमाइज गर्न सक्नुभयो कि होइन। यो शैक्षिक गुणस्तरको विषय चाहिँ किन उठान भएन त?
हो, अब हाम्रो कार्यसूचीमा सबभन्दा माथि पर्नुपर्ने कुरा नै यही छ। मुलुकको शिक्षा प्रणालीमाथि नयाँ पुस्ताको विश्वासलाई पुनर्स्थापित गर्नुपर्ने आवश्यकता छ। मुलुकको भविष्यमाथि नयाँ पुस्तालाई विश्वास जगाउनु पर्ने आवश्यकता छ र उनीहरूलाई यो देशमा भविष्य छ, यो देश बनाउने हामीले अहिले बुझाउन नसकेको कुरा के हो भन्दाखेरि एउटा हुन त यो बसाइसराई विश्वव्यापी परिघटना हो। नेपालबाट मात्रै पनि होइन, भुटान जस्तो सानो देशबाट पनि, भारतबाट पनि होइन, पाकिस्तान, बङ्गलादेश, साउथ एसिया हेर्नुहोस्, सम्भवतः नेपाल चाहिँ अझै ठुलो पर्सेन्टमा विदेश युवा विदेश पठाउने देशमा नपर्ला, तर हाम्रो तथ्याङ्कमा हाम्रो आधारमा हेर्ने हो भने त युवाहरू बसिरहेकै छैनन्, हाम्रा जग्गाहरू बाँझो छन्। त्यसरी हर क्षेत्रमा सरकारले एउटा नीतिगत रिफर्म गर्नुपर्ने आवश्यकता छ। अब शिक्षा मन्त्रीको हैसियतमा मेरो ध्यान चाहिँ यो युवाहरूलाई कसरी देशभित्र रोक्न सकिन्छ। त्यसैले कतिपय हाम्रो मैले यसो यही बिचमा अनुभव गरेको कुरा के हो भन्दाखेरि राजनीतिक नेतृत्वको विश्वास लिएर नीतिगत रिफर्महरूमा हामीले ध्यान दिन सकेनौँ, नीतिगत सुधारहरूमा हामीले ध्यान दिन सकेनौँ भने वास्तवमा शिक्षा क्षेत्र त्यहाँ चाहिँ त्यति त्यसको भविष्य उज्यालो हामी बनाउन सक्दैनौँ। हामीले एउटा कुरा के मान्ने पर्छ भन्दाखेरि एकाडेमिक रिफर्ममा र एकाडेमिक फ्रिडममा हामीले जोड दिनै पर्छ। म युनिभर्सिटी, हाम्रा युनिभर्सिटीहरू झन्डै 14-15वटा हामीसँग युनिभर्सिटी छ, अरू युनिभर्सिटीहरू लाइनमा छन्। ती विश्वविद्यालयहरूलाई कसरी स्वायत्त, स्वतन्त्र र सक्षम बनाउने र ती विश्वविद्यालयको परीक्षा प्रणालीदेखि लिएर उनीहरूले दिइरहेको शिक्षाप्रति नयाँ पुस्ताको विश्वास कसरी पुनर्स्थापित गर्ने, एउटा धेरै मैले फिल गरेको कुरा के हो भने अस्तव्यस्त छ र हामीले कतिपय कुराहरू हामीले एउटा हाम्रो शिक्षाको भविष्य के हो, बाटो के हो भन्ने कुरालाई अलिकति सुस्पष्ट गर्नुपर्नेछ। हामी हिँड्ने बाटो यो हो भनेपछि त्यो आधारमा हामीले कतिपय कुराहरूलाई अब अलिकति सुधारको दिशातिर, तिनीहरूमा परिवर्तनको दिशातिर जान सक्छौँ। यो एउटा बृहत र एउटा सम्भावनायुक्त क्षेत्र पनि हो र यसमा सुधार गरेर यसमा अलिकति आँटका साथै अगाडि बढ्न सक्नुपर्छ भन्ने मलाई लागेको कुरा हो। अब म छौन्जेल मैले त्यही प्रयत्न गर्ने हो, राजनीतिक नेतृत्वलाई यो कुरा आफ्नो तर्फबाट राख्ने हो, होइन, उहाँहरूको सहयोग खोज्ने हो र प्राज्ञिक क्षेत्रको पनि सहयोग खोज्ने हो। यो रिफर्म फेरि शिक्षकहरू प्राध्यापकहरूको सहयोग यही क्षेत्र
हामी उच्च शिक्षामा पुग्नै पर्दैन मन्त्रीज्यू, जस्तो हामीले विद्यालय तहको शिक्षाको यसो हामीले चाहिँ होइन रिसर्च गऱ्यौँ भने सामुदायिक विद्यालयको त यसो हामीले औँलामै गर्ने र होइन 400-500 विद्यालय बाहेक चाहिँ अन्य विद्यालयको चाहिँ त्यो गुणस्तर किन चाहिँ उक्सिन सकेको छैन त होइन? अब शिक्षकहरूले ध्यान नदिएर हो अथवा कक्षा कोठामा चाहिँ राम्रो अध्ययन अध्यापन नभएर हो अथवा विद्यार्थीले पनि लगाव नराखेर हो होइन? अब यो शैक्षिक गुणस्तर त डमाडोल नै छ नि त विद्यालय तहको पनि यता सामुदायिक तर्फको हेर्दाखेरि त होइन?
छ सबभन्दा कुरा के हो भने केही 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 सामुदायिक विद्यालयलाई छोडेर अधिकांश सामुदायिक विद्यालयमाथि अरू त अरू त्यहाँ पढाउने शिक्षकहरूकै विश्वास छैन। उहाँहरू आफूले पढाइरहेको विद्यालयमा आफ्ना छोराछोरी भर्ना गर्नुहुन्न, आफ्ना छोराछोरी ल्याएर अरू प्राइभेट स्कुलमा भर्ना गर्नुहुन्छ अनि शैक्षिक क्षेत्र चाहिँ गुणस्तर बिग्रियो भनेर कराउनुहुन्छ। एउटा प्रस्ताव पनि छलफलमा आउँछ कहिलेकाहीँ हाम्रा समितिहरूमा, कमसेकम आफू पढाउने स्कुलमा शिक्षकहरूले आफ्ना छोराछोरी त भर्ना गर्नु पर्यो, त्यो बाध्य गर्नु पर्यो, जनप्रतिनिधिहरूको छोराछोरीले सामुदायिक विद्यालयमा ल्याउनु पर्यो भन्ने पनि कतिपय माग सुनिन्छ। यो माग आफैमा नागरिक स्वतन्त्रताको हकले, व्यक्तिगत स्वतन्त्रताको हकले, किनभने आफ्ना छोराछोरी कहाँ पढाउने भन्ने त व्यक्तिको छनौटको कुरा हो। अब सरकारले हामीले नीतिगत रूपमा कति बाध्य गर्न सक्छौँ यो आफ्नो ठाउँमा एउटा छुट्टै छलफलको विषय हो। तर सत्य के हो भन्दाखेरि सामुदायिक विद्यालयहरूको परीक्षा परिणाम रिजल्ट हामीले सोचे जस्तो छैन। सरकारले जति लगानी गरेको हो र उहाँ अहिले सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूले जति सुविधा पाउनुभएको हो त्यो सुविधाको तुलनामा कम सुविधा दिएर आफ्ना शिक्षकहरूबाट प्राइभेट स्कुलहरूले जति रिटर्न लिएका छन् त्यो हेरी सामुदायिक शिक्षालयबाट आउने रिटर्न कम छ। त्यो चाहिँ परीक्षा परिणाममा देखिन्छ, रिजल्ट देखिन्छ भन्ने कुरा त होइन, त्यसमा ध्यान छ, त्यसमा ध्यान छ।
त्यो खोज्नु भएन नि त यहाँहरूले अस्ति सहमतिमा पनि होइन त?
अब त्यसमा चाहिँ मेरो आग्रह के हो भन्दाखेरि कतिपय कुरा अब शिक्षा मन्त्रालयको पनि लिमिटेसन छ। जस्तो के भन्दाखेरि हाम्रो संविधानले अहिले माध्यमिक तहसम्मको शिक्षा क्षेत्रको धेरै कुरा क्रमशः स्थानीय तहलाई होइन स्थानीय सरकारलाई छोड्दै गइरहेको छ। त्यसैले यहाँनिर शिक्षा मन्त्रालय र अब स्थानीय तहले पनि के बुझ्नु पर्यो भन्दाखेरि खालि शिक्षकहरूमाथि हैकम जमाउने ट्रेन्ड कतिपय स्थानीय तहका पदाधिकारीहरूमा देखिन्छ, त्यो होइन। उहाँहरूले विद्यालयको सुधार कतिपय स्थानीय तहका साथीहरूले त्यो गर्नु पनि भएको छ। जस्तो बाजुरामा मसँग बाजुराको शिक्षक साथीहरू भेट्न आउनु भएको थियो, उहाँहरूले वरपरका स्कुलहरू 4-5वटा स्कुलहरू मर्ज गर्नुभयो र इभन स्वतन्त्र रूपले खुलेको बोर्डिङ स्कुललाई पनि त्यही एउटा विद्यालय भवनमा एउटा विद्यालयमा गाभेर मसँग के माग गर्नुभयो भन्दाखेरि ल हामीले यसो गऱ्यौँ, अब हामीलाई चाहिँ विद्यालय भवनको लागि चाहिँ हाम्रो अलिक गरिब गाउँपालिका हो, हामी सक्दैनौँ, शिक्षा मन्त्रालयबाट बजेट दिनुहोस् बिल्डिङको लागि भनेर भन्नुभयो। अब दुर्भाग्य शिक्षा मन्त्रालयमा त्यस्तो बजेटै छैन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम पनि खारेज भएको अवस्था छ, यता 8 अर्बको बोझ परेको अवस्था छ। अब के गर्न सकिन्छ, अब हामी कोसिस त गरौँला, तर कतिपय माने स्थानीय तहले स्थानीय सरकार एकदमै हो हुँदो रहेछ, एकदम हुन्छ।
गर्न खोज्दा त हुँदो रहेछ नि त होइन?
र अहिले के देखेको छ भन्दाखेरि प्रावि तहमा दरबन्दी मिलान गर्नुपर्ने र प्रावि तहका, निमावि तहका र विद्यार्थी कम भएका विद्यालयहरूलाई मर्ज गरेर एक ठाउँमा ल्याएर त्यो शैक्षिक गुणस्तरमा ध्यान दिनुपर्ने आवश्यकता टटकारो छ एकदम। त्यो काममा चाहिँ अब मन्त्रालयले कसरी गर्ने, शिक्षक साथीहरूसँगै पनि स्थानीय तहका साथीहरूसँगै छलफल गरेर पनि हामीले यो प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसैले मैले भनेको नि, हजुर
मन्त्रीज्यू, म यहाँलाई कार्यक्रममा हजुर केही बेर रोक्न चाहन्छु, हाम्रो ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु।
हुन्छ, धन्यवाद। हस् हस् हस्,
हामी ब्रेकपछि श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। आज हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता यहाँलाई फेरि पनि स्वागत छ। आज हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म, अनि यहाँको सटिक जवाफको पनि अपेक्षा गर्छु। मुक्ति दाहाल हुनुहुन्छ सुनसरीबाट अनि श्याम खतिवडा हुनुहुन्छ इनहरुवाबाट। उहाँहरूको जिज्ञासाको आशय उस्तै उस्तै छ। उहाँहरूले चाहिँ सरकारलाई भार पर्ने गरी शिक्षकका माग सम्बोधन गर्नुपर्ने आवश्यकता के थियो भनेर सोध्नु भएको छ अनि त्यसैमा जोड्नु भएको छ। यहाँहरूले शिक्षकसँग त सहमति गर्नुभयो, तर विद्यार्थीको भविष्यप्रति खासै चिन्तित देखिनु भएन नि भनेर सोध्नु भएको छ।
अब उहाँहरूसँग त्यो सम्झौतामा त्यो नदेखे पनि उहाँहरूसँग पटक पटक यो कुरा मैले गरेको छु। एक, यो उपाधिको तपाईँहरूले धरना हडतालमा जति क्षति भयो त्यसको पूर्ति हुनुपर्छ र त्यसको लागि तपाईँहरूले कार्यतालिका बनाउनुहोस् भनेर पनि आग्रह गरेको छु। र उहाँहरूले भन्नुभएको छ हामी बर्खे बिदा र हिउँदे बिदालाई पनि ध्यानमा राख्छौँ र बिदाको दिन मसँग महासङ्घको अध्यक्षले नै हामी बिदाको दिन पढाएर भए पनि यो जुन नोक्सान भएको छ त्यो पूर्ति गर्छौँ भनेर भन्नुभएको छ। मैले चाहिँ विश्वास उहाँहरूको यो भनाइमाथि विश्वास गरेको छु। र मैले अब भन्न खोजेको कुरा के भने हामीले उहाँहरूका आर्थिक र कतिपय मागहरू पुरा गऱ्यौँ। अब सरकारले उहाँहरूप्रति लचिलो भएर जसरी यो माग पुरा गरेको छ त्यसै गरी यो माग पुरा भए बापत अब परिणाम देखाउने काम उहाँहरूको हो। सरकार उहाँहरूलाई साथ दिन सहयोग गर्न तयार छ, तर अब त्यो परिणाम चाहिँ पढाइमा देखिनु पर्यो, सिकाइमा देखिनु पर्यो विद्यार्थीहरूको हो। त्यो चाहिँ मन्त्रीले मन्त्रालयले त्यसमा ध्यानपूर्वक चासो राख्छ र त्यो पुरा गर्ने दायित्व चाहिँ उहाँहरूको हो। र उहाँहरूको मात्र पनि होइन, खास गरेर स्थानीय सरकारका साथीहरूको, त्यहाँ अगुवा हुनुभएका साथीहरूको पनि दायित्व हो। शिक्षकहरूलाई ह्यारास गर्नु भएन। जस्तो यही हडतालको क्रममा यहाँ हडतालमा सामेल हुन आउनुभएका कतिपय शिक्षकहरूलाई, प्रहरलाई कतिपय स्थानीय तहबाट अलिकति लजानु सरको ठाउँमा अलिकति अप्ठ्यारो पार्ने कामहरू भएको छ भन्ने गुनासोहरू मसँग मन्त्रालयमा आएर उहाँहरूले गर्नुभएको छ। मेरो आग्रह के छ भने स्थानीय तहलाई यो सहमतिमा टुङ्गिसकेको हुँदाखेरि अब जति पनि शिक्षक अथवा प्रहर साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई अप्ठ्यारो नपार्ने र उहाँहरूलाई भन्ने आग्रह गर्ने कुरा के हो भन्दाखेरि यो बिचमा नोक्सान भएको पुर्ताल गर्नुहोस् र त्यो तपाईँहरूले पाएको सुविधालाई शिक्षाको परिणामसँग, तपाईँहरूले दिने रिजल्टसँग, सिकाइसँग त्यसको चाहिँ गुणस्तर सुधारेर देखाउनुहोस् भनेर स्थानीय तहका साथीहरूले जोड दिनुपर्छ। र हामीले के भन्यो भने उहाँहरूको माग पुरा गर्दाखेरि यो चाहिँ माग पुरा गरेको मात्रै देखियो, गुणस्तरमा ध्यान दिइएन भन्ने होइन। उहाँहरूसँग भेट हुँदा चाहिँ पटक पटक यो कुरा भनेको छ। अब सरकारले जब 8 अरबभन्दा बढीको आर्थिक बोझ काँधमा बोकेर तपाईँहरूको माग पुरा गरेको छ भने त्यो अनुसारको परिणाम त उहाँहरूले व्यवहारमा दिन सक्नु पर्यो, देखाउन सक्नु पर्यो र हाम्रो शिक्षाको क्षेत्र सुधार हुनु पर्यो। अब जतिसुकै भए पनि आज भन्दाखेरि हजुर, हस् हस् हस्
अरू श्रोताले पनि टिपाउनु भएको छ, म यहाँ समक्ष राखिहाल्छु। चक्र विष्ट हुनुहुन्छ इटरीबाट, राजेश राई हुनुहुन्छ सुनसरीबाट। हाम्रो शिक्षा प्रणालीमा नैतिक तथा व्यावसायिक शिक्षा किन नभएको हो भनेर सोध्नु भएको छ। एकदम छोटो जवाफ दिनुहोला।
हो, यो नैतिक शिक्षा राख्नु पर्यो भन्ने एकदम दबाब सुझाव चाहिँ धेरै आएको छ। अब यो एकचोटि शिक्षाविदहरूसँग पनि छलफल गरौँ। अर्को कुरा हामीले के भनेको छौँ भन्दाखेरि हाम्रो शिक्षा प्रणालीलाई व्यवसायमूलक कसरी बनाउने, उनीहरूले विद्यालयबाट निस्केपछि काम पाउने, खालि पढेको कुरा सिद्धान्तको रूपमा मात्र रहने जुन अहिलेको प्रणाली छ त्यसलाई व्यवहारमा रूपान्तरण गर्न सक्ने पद्धति र करिकुलम के के हुनसक्छ, पाठ्यक्रममा सुधार आवश्यक छ कि छैन, यस्ता विषयहरूमा ध्यान गएको छ मन्त्रालयको, होइन। स्वाभाविक रूपमा हामी यो विषयमा अलिकति ध्यान दिएका छौँ, अलि राम्रैसँग ध्यान दिनुपर्ने आवश्यकता नि अनुभव गरेका छौँ। यो विषयहरू भनेको शिक्षक साथीहरू र मन्त्रालय बिचको सहकार्यमा हामीले खोज्नुपर्नेछ, शिक्षाविदहरूको साथ खोज्नुपर्नेछ, उहाँहरूको मार्गदर्शन पनि हामीलाई चाहिन्छ। त्यसरी मान्छे मन्त्री हुँदैमा सबै कुरा जान्छ भन्ने होइन, मन्त्री पनि सिक्ने हो।
मन्त्रीज्यू हजुर, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद, मलाई आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा र मेरो कुरा सुनिदिनु भएकोमा सबैलाई धन्यवाद।
आज हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तसँग कुराकानी गर्यौं। भोलि फरक विषयमाथिको कुराकानी लिएर उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजीलाई धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।